वाक्से।
हेलो नमस्ते, हेलो हेलो भन, हेलो ड्याडी। ओहो दामी देखाएन। सो एकदम धेरै धेरै welcome back छ मेरो च्यानलमा चाहिँ। अनि कतिपय साथीहरूले चाहिँ सोधिरहनु भयो नानीको कन्डिसन कस्तो छ भनेर। नानी चाहिँ इक्जाम चलिरहेको हुन्छ नि त, त्यही भएर नानी इक्जाम चलिरहेको भएर चाहिँ लिन जाने लिएर आउन पर्ने भइरहेको छ। अनि हल्का चाहिँ हिँड्न सक्छ सक्न चाहिँ, तर पनि कस्तो पछाडि बाँकी आज चाहिँ रोटैमा भिडियो ओपनिङ गरेँ हामीले होइन। सो त्यही हो साथीहरू, म हजुरलाई चाहिँ एउटा यस्तो इन्ट्रेस्टिङ चिज देखाउँछु होइन। यो चाहिँ हाम्रो घरभन्दा यतापट्टिको हो क्या, जहाँ चाहिँ देख्न सक्नुहुन्छ यो रोड। यतापट्टि हामी घर जाने बाटो मेन चोक, अनि यहाँ तल्लो चोक हो क्या, माथिल्लो टक्सार तल्लो टक्सार भन्छ क्या, देखिन्छ जहाँबाट पनि देखिन्छ। सेम शिवको आकार जस्तो कि हिमालमा होइन। कता कता फेसबुकमा त देखाउँ देखाउन नि मैले होइन। अब कतिलाई विश्वास लाग्छ लाग्दैन, हामीलाई चाहिँ म जहिले जाने बेला नि यस्तो हेरेर हुन्छ होइन, टक्क देखिरहेको हुन्छ क्या। सो म हजुरलाई देखाउन चाहन्छु है। देख्न सक्नुहुन्छ यो रहेको छ गोर्खा बजार ध्यान कति धेरै हिमालहरू देखिराखेको हुन्छ होइन हाम्रो यतापट्टिबाट चाहिँ। ध्यान ट्याड्याङ ओम नमो नमो शिव नमः देख्न सक्नुहुन्छ त्यहाँ शिवको आकारको जस्तो होइन। तर टाढाबाट चाहिँ एकदम धेरै जुम गऱ्यो भने चाहिँ त्यस्तो खासै केही देखिन्न नि। अनि त्यहाँबाट ल्याएर हल्का यसरी टाढाबाट हेर्ने सेम शिवको आकार भएको के देखिन्छ के, देख्न सक्नुहुन्छ साथीहरू। सो साथीहरू देख्न सक्नुहुन्छ, खै नानीको खुट्टा यस्तो भएछ होइन। ल नानी चाहिँ हल्का हिँड्न सक्छ, ल हिँडेर देखाइदेऊ न, ल हिँडेर देखाइदेऊ न अलिकति। हो यत्तिको मलाई हिँड्नु खोज्छ सक्छ, तर स्कुलमा त धेरै बाटो हिँड्नु पार्ने भए भएर चाहिँ उ गर्नु पर्यो हो। ल ल हिँड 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 छिटो। आज नानीको यो रहेको छ क्वेसन, जहाँ चाहिँ मैले सब पढाएको आएको होइन, खै होइन स्कुल नगए पनि है, कति दिन स्कुल नगए पनि तिमीलाई पढाएको आयो नि, मामुले पढाएको आयो होइन, हो होइन। कतिको मिलाएर सबै मिलाएन मिला खाइन यति हाँसी यस्तो नि। ल हाम्रो टर्की चाहिँ पुरा अहिले उता दरौदीतिर जाने जस्तो बेला भइसक्यो यिनीहरूको चाहिँ के भयो नि। हाम्रो ड्युटीमा आइसकेका छौँ साथीहरू होइन। जहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँ रहेको छ मेरो बुढो, अनि यो रहेको छ भोटे, हाम्रो भोटे, हाम्रो भोटे हो, भोटे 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 भोटे। अब सबैभन्दा अगाडि हिँड्ने नै उही हो नि त, हामीभन्दा अगाडि उसलाई आतुर लाग्छ नि त हाम्रो घरको। त्यही हो, हाम्रो चाहिँ पिनालु भ्याएकै थिएनौँ क्या, अनि टक्क लाएर अनि अब पिनालु चाहिँ आज भ्याउने, आज चाहिँ फाइनली भ्याइन्छ। त्यसपछि उता ठुलो मम्मीहरूको टौवा हाल्न जानु छ, हाम्रो चाहिँ टौवा हालिसक्यौँ होइन। मैले हजुरहरूलाई नदेखाए पनि टौवा चाहिँ हामीले हालिसकेको छौँ। ल देख्न सक्नुहुन्छ अझै नि यहाँबाट माथिल्लो गराइन्छ, तर हामीले त हाँसी लिएर आएनौँ नि, सानो खुर्पाहरू केही ल्याएनौँ नि त। टक्क लाएर यति खनेपछि हाम्रो काम लगभग फिनिस हुन्छ यो वर्षको चाहिँ, लगभग कामहरू भ्याइन्छ भनौँ न। त्यसपछिबाट काम भनेको अरू खासै त्यस्तो धेरै हुँदैन। मऱ्यो उही नानीलाई चाहिँ लिन आउनु लैजान गर्ने भए भएर चाहिँ अलि धेरै काम भइरहे जस्तो मात्रै भएको, नत्र चाहिँ लगभग काम भ्याइयो भनौँ न। गाउँघरतिरको काम चाहिँ सकिन सकिन ला। देख्न सक्नुहुन्छ हाम्रो पिनालु कति गोरो गोरो भएको छ। यो चाहिँ धेरै देख्न सक्नुहुन्छ, यो पिनालु धेरै माटोभित्र पस्या भए भएर अनि त्यहाँबाट ल्याएर घाम देख्न नपा भएर यस्तो गोरो भएको छ। मान्छे पनि घाममा धेरै देखेन भने कस्तो गोरो हुन्छ नि होइन। हाम्रो पिनालु पनि त्यस्तो भएको जस्तो राम्रो राम्रो गोरो गोरो, हेर्नु न कति सेतो सेतो पिनालु चाहिँ देख्न सक्नुहुन्छ। सो त्यहाँ चाहिँ मेरो बुढाले खन्दै हुनुहुन्छ, ऊ त्यो थुम्से भइसक्यो मेरो बुढाले। जम्मा दुई थुम्से त हुन्छ नि, कति हुन्छ र भनेर आएको मान्छेहरू हामी। दुई थुम्से होइन, त्यसको डबल त्रिबल नै हुने भयो। खरी पिनालु दामी हुन्छ नि होइन, खाना मिठो हुन्छ। धेरै बच्चा नभएको है यसको नि। एक थुम्से यहाँ, एक थुम्से वहाँ, यहाँ यति यति चुपुर चुपुर छ। यहाँ फेरि खरी पिनालु रहेछ यहाँ पनि है। तर यो त फुट्टै आइस, देख्न सक्नुहुन्छ खरी पिनालु।
कस्तो नमजासँग घाम लाग्यो, आबै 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 नि भगवान्, चिरिक्कै पोल्यो भने चल्न पर्ने रे। आयो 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 आयो, भेटाउन सकेन तपाईँले भोटे यति चल्छ होइन। हामी चाहिँ खाना लाग्दैछौँ खाजा। आज चाहिँ हाम्रो अब चाहिँ अहिले फेरि खाजा खाएर उता ठुलो बाबाकोमा जानु पऱ्यो नि त फेरि उ गर्नलाई। यहाँ देख्न सक्नुहुन्छ आगो जोडिसकेको छ, त्यहाँ चाहिँ मेरो बुढाले भ्याएकै छैन क्या। अनि खाजा त खाजा कि यहाँ अर्को खाजा पनि छ क्या। यो अहिले अब नयाँ सिजनको पिनालो हो नि त, यो देख्न सक्नुहुन्छ, यो रहेको छ पिनालो होइन, मजाले पाके पाक्न चाहिँ यो पनि एकदम मिठो हुन्छ नि त, यो पनि खाने हो। अहिले खाजा त कति छ कति, हैट पिनालो उसिनेको पिनालो कतिको मनपर्छ यसो कमेन्ट गर्नु होला है साथीहरू, मनपर्ने साथीहरूले। देख्न सक्नुहुन्छ बुङ्गुरको मासु कस्तो देख्दा नि खाम खाम लाग्दछ। ओहो काटेन क्या हो, तपाईँहरूलाई पनि देख्दा खाम खाम लाग्ला छैन हौ साथीहरू। हामीले फेरि बुङ्गुरको मासु नखाएको धेरै भएको थियो नि त साथीहरू, तर चट्ट यसरी फ्राई गरेर खाम भनेर के। यो नानी ल यहाँ देख्न सक्नुहुन्छ हट चिकन फ्लेभर रामेन रे होइन, यो चाहिँ ब्ल्याकवाला हो, ब्ल्याक सस भएको। मलाई यो चाउचाउ चाहिँ अस्ति नैबाट एकदम धेरै खानु मन लागिरहेको थियो क्या। सो आज बजार गएको बेला चाहिँ सट्ट अनि देखिहाल्यो, त्यहाँबाट लिएर आइहालेँ। आज चाहिँ फर्स्ट टाइम ट्राई गर्दैछ यो।
ब्ल्याक भने क्या अरे, कोरियन ब्ल्याक बिन सस भने होइन। अब हेरौँ कस्तो हुन्छ, खाम कस्तो हुन्छ। फेरि मेरो चाउचाउ पकाउने स्टाइल चाहिँ त्यही हो साथीहरू। जाला ला ला कालो कराईमा पानी हालेर सट्ट लगाएर म भुले तिम्रो बात। हेरौँ यहाँ के के हुँदो रहेछ साथीहरू। टक्क लगाएर यो कोरियन चाउचाउको जस्तै हुँदो रहेछ होइन। सस चाहिँ ब्ल्याक होला। ओ बुलडगको रहेछ नि त ऊ त। Sorry baby, sorry sorry sorry. टक्क लाएर यो खाएर जानुपर्छ। हेर्न सक्नुहुन्छ यहाँ रहेको छ चिकन हट ब्ल्याक ससेसवाला चाहिँ होइन रामेन, जुन चाहिँ म खान गइरहेको छु फर्स्ट बाइट है साथीहरू। यही देख्दा चाहिँ खाम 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 मलाई थुप्रै दिन भयो नि त म यस्तो नखाएको, अनि आज चाहिँ बेसरी खानु मन लाग्यो त्यही भएर। एकदम धेरै गुलियो आउने रहेछ टेस्ट। अनि पिनालु यसो चाहिँ गुलियो गुलियो टेस्ट आउने रहेछ होइन, त्यस्तो धेरै ओभरै पिरो चाहिँ नआउँदो रहेछ क्या। यस्तो त म त कति खाइदिन्छु कति। वाक्से सेलाउँदै गएको अनि चाम्रो चाम्रो पाराको भइसकेको छ क्या। म चाहिँ एकदम डुल्दै डुल्दै खाने बानी खाने, त्यहाँ पहिले खाथेँ, अब फेरि यहाँ आइपुग्यो। मलाई चाहिँ पिनालो पनि बहुत मिठो भइरहेको क्या। ल खाएर भ्यायौँ होइन, खाएर भ्याएर त्यहाँबाट फेरि अर्को काममा जाँदैछौँ कि त्यहाँ ठुलोबाबाहरूको टाउको हाल्ने रे, त्यहाँ टाउको हाल्न जानु पऱ्यो, किनभने ठुलोबाबा पनि हाम्रोमा आउनुभएको थियो। आउनु भएको कारणले गर्दा फेरि हामी पनि जानु पऱ्यो नि त। त्यही भएर म र बुढा दुईजनै भएर चाहिँ, म र सानो अनि ठुलोबाबा र ठुलोमम्मी चारजना भएर सायद हाल्ने होला उहाँहरूको टौवा है। पहिले नि अलिअलि हालिसक्नु भइसकेको छ, अहिले अलिअलि गर्दाखेरि अब अहिले टौवा हालेर मस्त तरिकाले राख्यो भने पछि घाँसको अभावमा होइन हुन्छ नि त, राम्रो हुन्छ नि त टौवा भन्ने जात पराल भन्ने चिज त एकदम साँचेर राख्नुपर्छ नि त, जेमा पनि काम लाग्ने, जुन बेला पनि काम लाग्ने, राम्रोसँग राख्यो भने बिग्रिँदैन नि त पराल। ल बाबाको ऊ पनि आइपुग्यो, के अरे टौवा हाल्ने ठाउँ पनि। यो सबै फिजाउने बाबा पहिला। ए अँ त नफिजाए त खै त ठुलो मम्मी? ए भ्याए भ्याउनु भयो भएन र? ए ऊ ऊ ऊ ऊ ऊ हामीले बोलाएकै थिएन त, कहाँबाट आइस भन् त? एकछिन पनि बस्न नसकिने हामी बिना कस्तो हो? ऊ ऊ ऊ हामीले बोलाएकै थिएन यसलाई। राति त कहाँबाट सुँग्दै सुँग्दै आइपुग्यो त गधा, कहाँबाट सुँग्दै सुँग्दै आइपुग्यो त पराल हाल्न आएको कि पराल बोक्न पनि जानुपर्ने भयो होइन। अघि खाएको खाजा त ठुलो मम्मीको परालले निकालिदिने भयो। अब ड्याङ्ग लाएर मैले बाबालाई भनेको थिएँ नि दिउँसै किन भए बोक्न आउनु पर्ने, बोक्न आउँछ बाबा भन्ने भनेको थिएँ बिहानै भन्दाखेरि, बिहान त दिउँसो भन्दाखेरि बाबाले भो पर्दैन भन्नुभयो। मैले त्यतिखेर त भ्याइन्थ्यो नि त।
भ्याइन्छ होला फेरि थकाला होला भन्न थाल्छ नि त हाम्रो त।
अनि
अनि पराल हाल्नु पर्ने होइन, कुन बेलासम्म लाग्ने हो भने त।
म त नि
यसरी घामले रक्तै घाम लाग्यो।
कस्तो घाम लाग्यो अहिले चाहिँ, बिहान चाहिँ घामको मुख देख्न गाह्रो भएर
ए घाम नलाएर पानी आउला त्यही भएर पराल हाल्नुपर्छ भने भने गरेर
आतुर गरेको। ससुराले ठुलो मम्मीलाई ससुराली गाली गर्नुभयो अरे छिटो पराल हालो भनेर।
पराल पानी आयो भने के गर्ने हो र, पराल तुल्याउनु पर्छ भने भने गरेर लैतोले भने
अनि हालिदिए पराल।
हालिदिएको कहिले हो कहिले
देख्न सक्नुहुन्छ ठुलो मम्मी त्यहाँबाट आउँदै हुनुहुन्छ कि होइन। म जान्छु भनेको ठुलो मम्मी चाहिँ मान्नु नै भएन, बोकेर ल्याउनु भयो। टक्क लगाएर देख्न सक्नुहुन्छ। त्यहाँबाट यहाँ रहेको छ मेरो अर्को भारे। अब हाम्रो चाहिँ अन्तिम खेप हो होइन, लास्टै हो। त्यसपछि ड्याम ड्याम लगाएर ऊ हाल्नुपर्छ, टौवा हाल्नुपर्छ। टौवा पनि हामी त घरतिर त पुरै खिर लिएर गएर हाल्यो नि त होइन। अब यो त खेतमै सुकाएर लिएर आएको पराल हो है। त्यही भएको कारणले गर्दाखेरि चाहिँ मुठा काट्दै अरूले खिर हाल्दै हामीले चाहिँ 3-4 दिनै मजाले सुकायौँ नि त घाममा होइन। यो त अलरेडी सुकिसक्यो भएर चाहिँ त्यस्तो विधि गर्नु पर्दैन क्या। टक्क लाएर दुइटा सुली छ होइन, अहिले म देखाइहाल्छु नि। टौवा चाहिँ कत्रो हुन्छ भने क्या, दुई दुईवटा खेतको टौवा कम त ठुलो हुन्छ त ठुलो मम्मीहरूको। अनि फेरि अब खाने वस्तुहरू पनि छ नि त होइन। गाई गोरु छ क्या हाम्रो ठुलो मम्मीहरूको, भैँसीभन्दा चाहिँ, भैँसी सैँसीभन्दा चाहिँ गाई गोरु भएको कारणले गर्दाखेरि चाहिँ अब गाई गोरुले त यही पराल खाने हो नि त होइन। धान मान्छेले पराल गाई गोरुले त्यही त हो। वर्षभरि दुःख गर्ने भनेको यिनीहरूकै लागि क्या, वस्तुकै लागि, बारीकै लागि, अरू केको लागि हुन्छ हाम्रो जिन्दगी नै। हामी त के भनौँ होइन, हाम्रो ठुलो मम्मीहरू भनौँ न होइन, हाम्रो मम्मीहरू त झन् त्यो अब जिन्दगी नै अब करिब उहाँहरूले त धेरै जसो त जिउसक्यो नि त होइन। अब कति नै होला र भए पनि जे भए पनि अनि धेरै जसो त खालि त्यो खेतबारी खेतीपाती गाईबस्तु भन्दामा गयो नि त जिन्दगी लगभग। अब त्यो ठुलो मम्मीहरूको पछिको पाला म पनि हुन्छु होला साथीहरू। त्यही गाई बस्तु बारी अनि मेलापात भन्दा सकिने के जाने के जिन्दगी, अरू केही छैन। गाह्रो छ, गाह्रो छ। ल बिस्तारै आउनु, बिस्तारै, म यहीँ छु, छोडेर गएको छैन अन्तिम खेप। ल हाम्रो टाउ हान्ने काम जारी छ। सानोले खिराल्दै हुनुहुन्छ, बाबा उहाँ माथि छ, दुईटा सुली छ उहाँ, अझै यत्रो छ।
कहिले हो।
कहिले हो अब 5 बजिसक्यो, कहिले हो, दिन ढलिसक्यो। ल साथीहरू त्यहाँ जुन लाग्दैछ, यता टौवा हाल्दैछौँ।
बल्ल भ्याइयो, देख्न सक्नुहुन्छ। दिउँसोमा भए यो टौवा देखेर मान्छे ठहरै हुन्थ्यो होला, अहिले बेलुका भएर होइन। अब भ्याइयो फाइनली, पक्लकै भएन अलि। ठुलबाबाको दुईवटा खेतको पराल अनि थोरै हुन्छ त, दुई दुईवटा सरो छ, सुली छ त्यहाँ। के भयो के भयो? हो नाम्लो रे ठुलोबाबालाई, कता नाम्लो हेर्नु त। ल अब हामी चाहिँ घरतर्फ लाग्ने छौँ उ गरेर। दुइटै जोड्नु। ठुलमम्मीले बुइ थाप्ने, फेरि ठुलमम्मी जुरुकै उठ्न सक्नुहुन्छ। त्यहाँबाट काइता मिल्छ बुढाबुढी, अनि दुईजना यहीँ गोठमा बास बसेर जानुहुन्छ। यस्तो मान्छे नि आङ थाप्छु रे, उही टाङ फाटेपछि झिर्न सक्दैन, आउनु सक्दैन।
धन्यवाद
मेरो बुढालाई श्रीमानलाई भन्नु।
बुढालाई, मेरो सबै खेतालालाई धन्यवाद। छोराबुहारीलाई।
ल जाम अब।
उता ढलेको के
सो अब साथीहरू यता काम भइसक्यो, अब घर जानु पर्यो, टक्क लाएर अब भिडियो बनाएर चाहिँ हाल्नु पर्यो नि त होइन। सो आजको लागि चाहिँ यति भन्दै बिदा हुन्छु। हजुरहरू जहाँ रहे पनि सुखी रहनु, स्वस्थ रहनुहोस्। यहाँ लुतो आज गरेर कता कता चिलायो चिलायो यो परालको झुसले गर्दाखेरि क्या भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई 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 बाई।
हामीलाई पनि बाई बाई।
यता काम गर्दै हुनुहुन्छ है, ल त भोलि भेटौँला।